हाम्रो ठाउँ त धुलो घारी नै भयो हौ साह्रै। अब चाहिँ म घाँस लाउनु गइरहेको छु मेरो प्रियजनहरूलाई।
टिन लाएर नि कहिले हो कहिले त्यो।
हेलो सेवारो, नमस्कार, गुड मर्निङ, गुड मर्निङ मेरो सबै युट्युब फ्यामिली अनि मलाई हेर्नुहुने युट्युब फ्यामिली जति सबै अनि मेरो शुभचिन्तक सबैलाई गुड मर्निङ। अनि तपाईँहरूलाई चाहिँ के छ, कस्तो छ? मलाई लाग्छ कि तपाईँहरूलाई चाहिँ एकदम राम्रै छ, आरामै हुनुहुन्छ होला। आरामै नभए पनि आरामै होइदिनु होला। अनि तपाईँहरू जस्तो व्यस्तताको कारण पनि मेरो भिडियो हेरिराख्नु भएको छ, तर कसै कसैले चाहिँ हेर्नुभएको छैन। यो अहिलेको दिनमा आएर चाहिँ अलिक थोरै भ्युज गइरहेछ होइन, किन हो कसरी हो, अरूलाई पनि सेयर गर्नुहोला। अनि प्लिज भिडियोहरू चाहिँ जस्तो टाइम भए पनि हेरिदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ घर आइसकेको छु, तपाईँहरूलाई थाहा नै छ अगाडिको भ्लगमा। अनि आज चाहिँ म पूजा गर्न लागेको छु, आज शनिबार हो। अनि देख्न सक्नुहुन्छ अघि घरहरू लिपिसकेँ मैले। अनि मेरो बहिनीले चाहिँ आँगनहरू बढाल्नु हुँदैछ। अनि म चाहिँ अब यो थाल बोकेर फुल टिप्नु जाँदैछु। अनि तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ यदि भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै तपाईँहरूलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै माया अनि तपाईँहरूलाई चाहिँ सुस्वास्थ्य रहनु होला भन्दै म तपाईँहरूको लागि पनि पूजा गरिदिनेछु। मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै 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 राम्रो होस्, तपाईँहरू धेरै राम्रो ठाउँमा पुग्नुहोस् भन्नु चाहन्छु म। अनि तपाईँहरूको माया सपोर्ट चाहिँ मलाई यसरी रहिरहोस् भन्न चाहन्छु। अनि यो रामनामी फुल देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मम्मीले हामीले टिकटक बनाओस् भनेर पानी लाउँदै राखिदिनु भएको अरे। तर बुहारीहरू आएपछि चाहिँ यहाँ टिकटक बनाउनु त के को केही गर्नु पनि पाएको छैन, यस्तो हतार हुन्छ हामीलाई जहिले। अनि यो फुलहरू चाहिँ, यो चाहिँ रामनामी फुल भन्छौँ, तपाईँहरूकोमा चाहिँ के भन्नुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। अनि त्यस पछाडि यो हाम्रो घरमा चाहिँ फुलहरू मैले एकदम धेरै रोपेको छु, पूजा गरिराख्नुपर्छ हाम्रो घरमा चाहिँ, त्यही भएर। अनि यो पहेँलो फुल चाहिँ शिव फुल भन्छौँ। अब यो फुलको नाम चाहिँ के होला थाहा छैन होइन। फुल चाहिँ यस्तो छ, तर अझै ठुल्ठुलो जुत्ता हुन्छ। यो चाहिँ कलमी गर्नुभएछ र डेडीले यस्तो भएछ। मैले चाहिँ फुल टिपेर ल्याइसकेँ। अनि यो हाम्रो घरमा चाहिँ फुल यस्तो मात्र होइन, कति धेरै फुल थियो होइन बहिनी। अनि अब अहिले त स्याहार्ने मान्छे छुइनँ नि त, मम्मीले त स्याहारिदिइराख्नु भएको छ, तर पनि अब पहिला म हुँदा चाहिँ अब अझ फुलहरू सिजन सिजनको लगाउँथेँ, रोप्थेँ। अनि अब अहिले चाहिँ मम्मी मात्र हुनुहुन्छ। अनि हाम्रो डेडी चाहिँ अब घरको बाहिरको काम गर्दा गर्दै डेडीलाई ठिक हुन्छ। अनि मम्मीले भ्याउनुहुन्न, तर पनि फुलमा पानी यताउता गरिदिनुहुन्छ। आफै भएर आफूले स्याहारे जस्तो नहुँदो रहेछ। अनि तर पनि मम्मीले जाने जति चाहिँ सबै गरिदिइराख्नु भएको छ। मम्मीले चाहिँ अब फुलमा फुल रोप्नु यताउता सबै गर्नुहुन्छ। नभए हामी यो ठाउँमा सबै यहाँ त्यहाँ माथि माथिल्लो घर सबै ठाउँ फुल थियो, अब अहिले चाहिँ फुल छैन। फुल टिपिसकेँ मैले, अब चोख्याउँछु। अब चाहिँ कलश पनि रेडी भयो, अब यो थानमा राख्छु।
यो कोलाहरू सबै देखियोस्।
देखियोस्। हाम्रो चाहिँ दियोको घर चाहिँ बनाएको छौँ, तर दियो राख्ने ठाउँ चाहिँ बनाएको छैनौँ। अनि हामी चाहिँ यसरी यहाँनिर यस्तै हुन्छ। हाम्रो डेडीलाई चाहिँ, हाम्रो डेडी जुठो बारिराख्नुहुन्छ अनि पूजा गर्नुहुन्न नि त, अनि मम्मीले गर्नुभयो भने मात्र जुठो फुक्छ। अनि अझ डेडीले नै पनि गर्नुहुन्छ, त्यस्तो छ। जस्तै चाहिँ कसो पो भन्नुहुन्थ्यो। कसले बसाउने आगो फुक्नु आँटे। माथिल्लो घरमा सुत्नु गएको थियो मेरो छोरा त, आउँदै रहेछ यहाँ। आम्मै, खै माया गरौँ, माया माया। म चाहिँ घर पछाडि आएँ नि त नानीले गर्दा, त्यही भएर म यहीँदेखि दाउरा अलिकति लान्छु। नानीलाई लिन आउने हुँदाखेरि यतै दाउरा अब आइगयो। अब यो चाहिँ खाना पकाउनुहरूलाई मात्र खोलेको लागि अर्कै छ दाउरा। यो चाहिँ खानाहरू पकाउनु मिल्छ नि त यो दाउराले चाहिँ, अलिक ठुल्ठुलो छ र। दुध तताउँदैछौँ। अनि यहाँ चाहिँ मैले चिया बसाएको छु ग्यासमा चाहिँ, अब चिया खानुपर्छ। खोले पाक्दैछ, बहिनीले चाहिँ उता बस्तुलाई घाँस लाउनु जानुभयो। हामीले चाहिँ चिया खायौँ।
चिया खायौँ अनि आन्टीहरू पनि आउनुभएको थियो।
आमामामा।
म चाहिँ अब माथिल्लो घरको आँगन देख्न सक्नुहुन्छ, यहाँ लिप्छु अनि बाटोहरू बढाल्दै बढाल्दै तलसम्म पुऱ्याउनु पर्यो। आज चाहिँ उफ गले यहाँ बढाल्छु, लिप्छु, पहिला पानी छम्किनु पर्यो। पानी जोडिदिनुहोस् ल। अनि सफा गरेर यहाँ पुऱ्याएँ। नानीले पानी जोडिदिनु जानुहुन्छ फेरि, नकुद्नु बिस्तारै, निकै टाइम लाग्ने रहेछ यो माटो उठाउन चाहिँ। बोल ल्याउनु पर्यो। बोल मेरो हालत चाहिँ हेर्नु न यहाँ, यति मात्र ल्याउँदैछु भर्खर, यता बढाल्नु छ अनि भरे लिप्नु पनि छ हेर्नु न यस्तो चाहिँ। अनि यहाँदेखि तल पनि बढाल्नु छ, यता तल। बहिनीले चाहिँ खाना सब्जी गर्नुहुँदैछ, घरमा गर्नुहुन्छ। म चाहिँ यता माथि बढाल्नु पर्यो भनेको त एउटा उठाउने नभई भएन। वा ड्रइङ गर्दैछु, कति ज्ञानी छ नि, कुरै नगरौँ। बहिनी तपाईँलाई पो डबल डबल काम भयो होइन? माइती आएको बस्नु पनि दिएनन् पड्केहरूले भन्नु न।
अचार के को बनाऊ?
मैले चाहिँ बढालेर यहाँ आइपुगिसकेँ, मैले चाहिँ बढालिसकेँ, अब बढालेर फर्किँदैछु। यहाँ पहिलादेखि हामी यता तलसम्मै बढाल्छौँ नि त, अब मम्मी चाहिँ सक्नुहुन्न अनि नसकेको कारणले गर्दा बढाल्नुहुन्न। म आउँदा चाहिँ यहाँ तलसम्मै बढाल्छु। अब पछि दसैँ तिहारमा कति राम्रो हुन्छ झन् यहाँ छेउछेउमा फुल रोपेर उम्रेर। तर अब हेरौँ यो चोटिको दसैँमा चाहिँ कस्तो हुन्छ। असार साउनमा आएर फुल रोप्नु पाएँ भने पाएँ, पाइनँ भने चाहिँ फेरि मम्मीले रोप्नुहुन्छ कि त। अनि यहाँ तलदेखि नै फुल फुल्दा कति राम्रो हुन्छ भन्नु त। म चाहिँ यहाँ आइपुगेँ, घर आइपुग्न आँटेँ। बाबा बहिनी चाहिँ धन्न घरमा गर्नुहुँदैछ र म यताउता सरसफाइ गर्नु पाइरहेको छु। कस्तो भने अहिले सरसफाइ गरिराख्यो भने भोलि पर्सि चाहिँ मलाई नै अलिक सजिलो हुन्छ नि त। आज बढाल्यो भने अब एक दुई दिनमा ए भोलि पर्सि गर्दा चाहिँ अलिक थोर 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 कसिनार हुन्छ, नभए धेरै दिन पछाडि बढाल्यो भने त अनि कहाँ हुन्छ त होइन। मैले चाहिँ सरसफाइ गरिसकेँ, अब माथिल्लो घर लिप्नु बाँकी छ। मैले चाहिँ यहाँ भेला भएको धुलोहरू जति चाहिँ यहीँ पानी लगाएर यसो छ्यापछ्याप पारेर यहीँ मैले यस्तो बनाएको छु। धुलै धुलो भएछ अनुहार हात खुट्टा। ल नभन्नु है कसैलाई पनि। आमा पनि खानुहुँदैछ, हाम्रो राजा बेटाहरू, हाम्रो बहिनी। मैले चाहिँ बडाल कुडाल गरेँ, हाम्रो बहिनी चाहिँ एकदम धन्दा मस्काइमा। हामीले काम बाँडी बाँडी गरिरहेछौँ नि त, हामी नन्द भाउजू भएर। गाईले चाहिँ खोले खाएर पनि यहीँ बसेछ। ओफ हेर्नु धुलो, हाम्रो ठाउँ त धुलो घारी नै भयो हौ साह्रै। धन्दा गराएर। अब चाहिँ म घाँस लाउनु गइरहेको छु मेरो प्रियजनहरूलाई। गीत गाएको सुनिराख्नु भएको छ होला तपाईँहरूले, यस्तो राम्रो राम्रो गीत गाउँछन्, कुरै नगर्नु, वर्ल्ड रेकर्ड राख्छन् होला कुन बेला। अनि मम्मी ड्याडी नहुँदा चाहिँ हामीको बिजोग हरि बिजोग भएको छ। यहाँ घाँस चाहिँ यस्तो गरेर यस्तो थोर थोरै लाउने हो नि त घाँस, फेरि धेर लगायो भने काटेर काटेर मतलब उनीहरूले काट्छन् क्या, उनीहरूको दाँतले काटेर फ्याँक्छन् नि त। त्यही भएर टक्कसँगले लिस्नु चढेर जाने हुँदा चाहिँ लड्यो भने फेरि मेरो अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ, के गर्नु। यहाँ माथि चढेर दिनुपर्छ, तर ऊ यता माथिल्लोपट्टिदेखि पनि दिनुपर्छ। अहिले हेर्दै जानु न, यिनीहरूलाई आपत भइरहेछ नि त खानुलाई। यस्तो राम्रो यो घन्टी बजेको चाहिँ फेरि हामी वस्तुलाई चाहिँ प्रायः जस्तो जङ्गलमा लान्छौँ नि त, जङ्गलमा लाँदाखेरि चाहिँ यस्तो घन्टी चाहिन्छ क्या, नभए कता गयो गयो नि वस्तु होइन। अनि ट्याङड्याङ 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 बजेको सुनेर भए पनि यहाँ रहेछ भनेर खोज्छौँ, त्यस्तो छ। यहाँ देख्न सक्नुहुन्छ घाँस, मैले चाहिँ घाँस लगाइदिइसकेको छु यिनीहरूको टाट्नामा। यता यो चाहिँ तल्लोपट्टिको बाख्राहरूको लागि, यता माथिल्लोपट्टिको बाख्राको लागि माथिल्लोपट्टि नै छ। अनि तपाईँहरूले चाहिँ अहिलेसम्म यस्तो देख्नुभएको छैन होला होइन। यो चाहिँ हाम्रो ड्याडीको कमाल हो। हाम्रो ड्याडी मिस्त्री भएर हेर्नु न, बाख्रालाई पनि बरन्डा, बाख्राको पनि बरन्डा छ। हाम्रोमा त अब के गर्नु र, यिनीहरू बाख्राको बरन्डादेखि चाहिँ कुनै दिन अरू चाहिँ कोही होइन, हाम्रो ड्याडी चाहिँ लड्नुहुन्छ कि भन्ने ठुलो पिर लाग्यो मलाई। यस्तो छ अनि बरन्डादेखि यहाँ हेर्नु लिस्नु, मै लड्छु जस्तो छु। लिस्नु चाहिँ फेरि यति सानो बेबी बच्चाहरूलाई मात्र हुने खालको, यति अप्ठ्यारो हाम्रो ड्याडीले पनि नगर्ने चाहिँ होइन, के के गर्नुहुन्छ हुन्छ। बाख्राको नि बरन्डा छ अनि बरन्डा घरमा छैन, बरन्डा होइन बहिनी, बाख्राको बरन्डा छ। यो जमुने कि के गर्नु, बाख्रालाई नै होला नि। यिनीहरूले नि घाँस भेटे, यता माथिल्लोपट्टिकोहरूले पनि, यो माउले पनि भेटी। यिनीहरू दाजुहरूले अघि खाइसकेको छन्। अब म चाहिँ घर लिप्नु गएँ, माथिल्लो घरको आँगन। अब चाहिँ गोबर भिजाउँदैछु म यहाँ। एक बाल्टी गोबर छ यहाँ लिप्नलाई, अनि यहाँदेखि तल तलसम्म लिप्छु। म चाहिँ एकदम यहाँ गोबरलाई यसरी मोल्दैछु, देख्न सक्नुहुन्छ यहाँ यसरी यस्तो गरेर। छुटाउनुहोस् के
अलिक टाढो जाने।
यस्तो धुलो उड्छ नि त, त्यो धुलो उडेकोले गर्दाखेरि चाहिँ यो के गरेको हामीले पानीले होइन, पानी र गोबरले लिप्दै गरेको।
पानीले। अझै पछाडि जाने बेला भयो।
मेरो भान्जालाई चाहिँ मैले भिडियो बनाउनु लागेको छु। यस्तो धुलो छ अनि त्यही भएर धुलो मारेको हो क्या मैले। आमा उल्टो बोलिरहेको छु, यस्तो साह्रो भएपछि हुन्छ त। अन्त पायल नहुँदा त नि कहाँ भयो त होइन।
हो, त्यति मात्रै
हजुर
भनेको हो त्यहाँसम्मको रोड चाहिँ।
यतिसम्म अब यता घर घर
अँ, यता घर।
मैले चाहिँ यहाँको आँगन लिपेँ, कति चटक्क परेको देख्नु सक्नुहुन्छ। यता आधी लिपेँ अनि मेरो हालत चाहिँ देख्नु सक्नुहुन्छ यहाँ हेर्नु न। हिजै नुहाएको रुगा लागेर मरेँ। अब यहाँदेखि तल लिप्छु, अब नलिप्दा नै हुन्थ्यो भनेर सोच्नुहुन्छ होला तपाईँहरूले, तर अब हेर्नु त यस्तो हिउँदोमा लिपेन भने त धुलो उडेर कस्तो हुन्छ नि, त्यो भएर लिपेको। मैले चाहिँ आधी काम सकाएँ, हिजोको जस्तै नहोस् भनेर म चाहिँ पानी थाप्नु आँटेँ। आज चाहिँ पानी आइरहेछ, हिजो दाजुहरूले बनाउनु भएको थियो तर पनि भरेको के हो के हो नि होइन, त्यही भएर म चाहिँ अछि अछि सुरक्षित हुनुलाई अझै पानी थापिरहेको छु। अनि पानी थाप्यो भने चाहिँ सजिलो हुन्छ। अनि म वस्तुहरूलाई पनि पानी दिन्छु। आँगन लिप्दा लिप्दै आधीमै गोबर सक्यो, अब भोलि लिप्नु पऱ्यो। मैले चाहिँ झाडु यहीँ छोडेको थिएँ, भरे यति लिपुङ्ला भनेर यति मात्र माटोले पुगेन, अरू त सबै लिपिसकेँ। यहाँ मासतिर नानी छ, म नानीदेखि अर्को फोन चार्जमा राखेर आउँछु। यसरी बाटो लिप्दाखेरि चाहिँ धुलो उड्दैन। यतापट्टि चाहिँ माटै पुगेन, यतापट्टि चाहिँ यता यता चाहिँ लिप्दैछु। भोलि माटो पुगेपछि चाहिँ लिप्नुपर्छ उतापट्टि जस्तै। म नानीलाई फोन मागेर झर्छु। अब चाहिँ म यो बाख्रालाई पानी दिन्छु। पानी यो चाहिँ कुटेर राखेको नुन हो यिनीहरूलाई। ल यो मलाई चाहिँ यस्तो स्ट्यान्ड कि मान्छे हुनु पर्दो रहेछ कि स्ट्यान्ड चाहिँदो रहेछ। हेर्नु त यसलाई कस्तो तिर्खा लागेछ, त्यो तिर्खा लागेको छ यसलाई। मेरो चप्पल देखेर फेरि बिहोस नहुनु होला। म फेरि पानी ल्याउँछु अब गाईहरूको लागि, यिनीहरूको लागि पनि दिनु छ। पानी दिएपछि चाहिँ एकछिन म पनि रेस्ट गर्छु। यस्तै हुन्छ क्या गाउँघरमा चाहिँ यताउता काम। अझै म कति तपाईँहरूलाई काम क्लियर देखाउनै सक्दिनँ, गाउँघरमा काम यस्तै हो, कहिले सकिँदैन। गाईलाई दिन्छु पहिला, पल्लोलाई दिन्छु, तैँले खोल्ने धेर खाएको छस्। सिटा सिटी हेर्नु न यस्तो धेरै। यतापट्टि यसरी सिटा राखेपछि हुन्छ त, हो कि होइन भन्नु त? यसले पानी खाएन जस्तो छ। त्यो गोबर मुसेको थियो, सायद गनायो होला।
तैँले नखाने रहेछस्, यसले खान्छ। लु खा त पानी, उहिले त खाएन त। अनि बाछालाई पनि दिन्छु, अनि बाख्राहरूलाई दिन्छु। म भिडियो क्लिपहरू चाहिँ बनाउँदिनँ होला, अप्ठ्यारो हुने रहेछ। अब यिनीहरूलाई दिनुपर्छ पानी चाहिँ, तर यिनीहरूलाई चाहिँ पहिला नुन घोलेर दिन्छु है त। अलिक नुन लागेको मात्र खान्छ। कतिवटाले खायो कतिवटाले खाएन भन्ने थाहा नै नहुने रहेछ। पहिला त माउले खा। अनि यस्तै छ जिन्दगी, तर पनि कस्तो यस्तो जस्तो तपाईँहरूले कस्तो लाग्यो होला तपाईँहरूलाई, तर पनि जस्तो लागे पनि मलाई चाहिँ एकदम घर गाउँ राम्रो लाग्छ, आराम लाग्छ होइन। अनि यस्तै छ, केही सोच्नु पाइँदैन क्या यहाँ आउँदा चाहिँ, नसोची दिनहरू जान्छ, कति कस्तो कस्तो हुँदा हुँदै जान्छ दिन। अनि तपाईँहरूले चाहिँ मेरो भिडियो हेरेर इन्जोय गर्नुभएको छ कि छैन प्लिज कमेन्ट गर्नु होला। अस्तिको भन्दा धेरै भ्युज जाओस् है, अलिक भ्युज गइरहेको छैन। अनि बस्तुलाई चाहिँ म पानीहरू पनि दिँदैछु, घाँसहरू पनि दिइसकेँ। अब भरे एकैचोटि भरे भेटौँ हामी। हो माइजू, डेडी मम्मी हुनुहुन्न नि, म त तपाईँकोमै आउन आँटेको थिएँ।
घरैदेखि छैन मम्मीहरू कहाँको?
यहाँ फोन यस्तो चलाउँदै थिएँ। हजुर उता हौ, थोक पनि जानुभएको छ, हिजो जानुभयो नि।
कहाँको मम्मी चाहिँ? कहिले गएको? ए हिजो गएको?
अँ तपाईँकोमा त सानो खालको टमाटर छ भनेको सुनेको थिएँ कि माइजू, अनि त्यस पछाडि सुनेको थिएँ भन्दा नि मम्मीले माइजूकोमा छ भन्नुभएको थियो, अनि म जान्छु भने बल्ल घरको काम सकेँ। अब एक भारी घाँस काट्नु पऱ्यो भन्दै थिएँ, फेरि यसो सम्झेँ यो के भन्छ टाँकी घामले गर्दा हुँदैन होला भनेर म त माइजूकोमा आउनु आँटेको थिएँ।
खै हिजो अस्ति डेडी आउँछ अनि त्यो आएन र यहाँ ल्याइदिएर आएको थियो नि।
आमा नि त तपाईँको नि त मकै गोड्ने बेला भयो होला नि त माइजू नि।
त्यो पनि भ्याइ नभ्याइ नि। मकै
हाम्रो माइजूको माया है यो चाहिँ हामीलाई, हेर्नु हाम्रो माइजूले ल्याएर आउनुभएको छ।
नानी चाहिँ उहीँ राखेछ।
हाम्रो माइजू हो, अनि माइजूले चाहिँ हामीलाई यस्तो ल्याइदिनु भएछ।
बाबाको छोरा त लाठे भएन र,
बाबाको नानी त कति लाठे भएको छ नि,
त्यहाँदेखि त छैन नि होइन?
त्यहाँदेखि छैन, त्यही एउटा छ माइजू। अनि मिस्त्री चाहिँ झापादेखि ल्याएको हो कुमार दाजुले?
त्यहाँदेखि
ए के साह्रो खतरा हुनुहुँदो रहेछ। ए झापादेखि मिस्त्री लगाएर लाउनु हुँदैछ,
मधेसी छ।
तर टिन लगाइसकेपछि चाहिँ आनन्द हुन्छ नि त।
टिन लाएर नि कहिले हो कहिले नि त्यो जम्मै भत्काएर छैन बार्नु कहिले हो। मकै त बितिसक्यो छ नि, बित्यो बित्यो
ए होइन, सबै मुनिदेखि नै सबै लडाएको?
होइन माथिमा त। अनि माथि नि त अल्को पार्यो नि कुमारले, के पार्यो पार्यो अर्को न अल्को पार्यो।
ए माथि पनि अग्लो बनाउनु भयो, ठिकै छ नि त माइजू, घर बनिरहेको भने पछि हुन्छ।
भोलि चाहिँ टिन लगाइसक्छ होला। त्यो त आमाहरूले थुप्रो ल्याइदिन्थ्यो नि अस्ति,
अँ आमाले भन्नु त थियो, अस्ति मैले फोन गर्दाखेरि माइजूले सिमसाग ल्याइदिएको हुनुहुन्छ, अनि म यहाँ पकाउँदैछु भन्नुहुँदै थियो।
थुप्रो खेप ल्याइदिएँ होइन।
अँ
अनि हिजो अस्ति यही घर फालेर त्यहाँ आउनु पाउँदिनँ अनि आएको थिइनँ होइन।
अँ आँखै सुन्निएछ नि फोन हेर्दा हेर्दा। अहिले माउले आउँदा चाहिँ मजा भयो अरे, आज चाहिँ त्यसो भन्नुभयो, अस्ति चाहिँ आउनै नमानेको अरे।
होइन, मैले बमिट हुन्छ भनेर आउनु
हामीलाई चाहिँ खाजा पाक्दैछ, हामी दुइटीलाई चाहिँ, नानीहरूलाई चाहिँ दिइसकेँ।
यो नेक्स्ट भ्लग हो कि सेम भ्लग हो?
यो नेक्स्ट भ्लग हो हिजोकोदेखि अहिले, हिजोको फाल्टो आजको फेरि फाल्टो।
जस्तै हिजोको भ्लगमा तपाईँले 5 चोटि देख्नुभयो नि मैले बमिट गरेको हो, त्यही कारणले म आउनु नखोजेको हो यहाँ।
अब चाहिँ आधा दिन भयो, मेरो बहिनी त्यहाँ लुगा धुनु हुँदैछ, छोरी पनि आई। अनि यहाँ बाख्राहरूलाई चाहिँ घाँस सास लगाइदिइसक्यौँ हामीले। ला हेर्नु न यहाँ, आज चाहिँ यो सबै लगाइदिइसक्नुपर्छ है। यस पछाडि म चाहिँ यहाँनिर मुन्टा टिप्न जाँदैछु, इस्कुसको मुन्टा। खडेरी लागेर यस्तो बिजोग छ। म घरमा आए पनि यहाँ तलतिर करेसाबारीमा पुगेको छुइनँ, पुग्नु पर्ने त हो तर गएको छुइनँ। मम्मीहरूले यो पानी तल लाउनु भएको छ, यो पानी चाहिँ म यहाँ फुकालिदिनु पर्यो। यहाँ पनि हाम्रो मम्मीहरूले यो आहाल हो नि त हाम्रो भैँसीको, मम्मीहरूले चाहिँ यहाँ पानी यता तल पुऱ्याउनु भएको रहेछ, म फुकालिदिनु पर्यो। मैले चाहिँ मुन्टा टिपेँ, इस्कुसको कन्डिसन त्यस्तो रहेछ हेर्नु। अब म त्यसको कन्डिसन अलिकति सुधारिदिन्छु, पानी लगाइदिनु पर्यो। यस्तो बिजोग भएको छ इस्कुसको, म पानी लगाइदिनु पर्यो सबैमा, बरु बोकेर भए पनि। यहाँ पनि मैले पानी खोलिदिएँ, अब पानी आउनु थाल्यो यहाँ। भन्नु ल नानी, भन्नु है पायल, मैले भनिनँ। कस्तो अमिलो। म घाँसमा गएँ, अब बहिनीलाई खाना बनाउनु लागेको छु। म घाँसमा गएँ। सिमी पनि कस्तो मजाले फलेको रहेछ, त्यो त खाने बेला भएछ। मैले यहाँ इस्कुसमा पानी तोडेको थिएँ। पानीको चाहिँ दुःख छ, तर पनि पानी त लाउनु पऱ्यो इस्कुसमा त, यो मुन्टा खाइ पनि हुँदैन। पारी घरमा पनि मैले अस्ति पानी यसरी लगाएको थिएँ, यहाँ यसरी लगाइरहेको छु। अब वरतिरकोमा सारिदिनु पऱ्यो। यहाँ म अब घाँस छर्नु गएँ। म चाहिँ घाँस काट्ने त तल आइसकेको थिएँ, तल हेरेको कुटुमेरोको एउटा बोट थियो हरियै, त्यो चाहिँ दाजुले काटिदिनु भएछ क्या। अनि म फर्किँदैछु, अब दाजुले काटिदिइहाल्नु भएछ, दाजुले घाँस पनि ल्याइदिनु भयो अरे माथि। अनि म चाहिँ काट्नु परेन भन्दै फर्किँदैछु, गलेर रुक्कै भएको छु। अनि यहाँदेखि तल गाउँ चाहिँ यस्तो छ। नानीले खाजा खाँदैछ, दाजु र नानी यहाँ मेरै भ्लग हेर्नु हुँदैछ, यत्तिको हुनु पर्यो क्या सपोर्टिभ चाहिँ। अनि म चाहिँ माम सब्जी बनाउँदैछु, धन्दा देख्नुभयो यहाँ खाजा खाएको। अनि अघि माइजूले ल्याइदिनु भएको हो सानो टमाटर, अब म अचार पिन्छु, यस्तो खतरा अचार पिन्छु होइन। अनि मेरो नन्दा बहिनी चाहिँ ए कपाल सुकाउनु हुँदैछ, सबै तेलहरू उछिटिएर यस्तो भयो। अब तिउन चाहिँ मैले झोल लगाएको बनाएको छु, तिउन पनि पाएको भन्दा नि हुन्छ। नानीहरू त्यहाँ भिडियो हेर्दैछन्। अब चाहिँ म फुललाई पानी लाउँछु। त्यस्तो छ। मेरो बहिनी पनि यहाँ देख्न सक्नुहुन्छ, लुगा धोएर चटक्क परेर नुहाइधुवाइ गरेर। म चाहिँ नुहाइन, हिजै नुहाएको हो नि त म। अनि अब म चाहिँ भोलि नुहाउँछु। यहाँ त दिनौँ ननुहाउँदा त मरिहालिन्छ गर्मीले, त्यस्तो गर्मी छ। फुललाई पानी लाउँछु। हाम्रो नानी चाहिँ यहाँ खोले काट्न आँट्नुभयो, म चाहिँ यता परदेखि लाउनु पऱ्यो। फुल त अहिले त हाम्रोमा केही छैन, पहिला पहिला चाहिँ कति राम्रो हुन्थ्यो फुलहरू, छैन। फुललाई पानी लाउँछौँ, माम खान्छौँ, छुट्टै खान्छौँ नि त। मम्मी ड्याडी हुनुहुन्न, मम्मी ड्याडी नहुँदा चाहिँ अब छुट्टै खाएर माथिल्लो घरमा सुत्नु जान्छौँ नि त, त्यही भएर अलिक छुट्टै खान्छौँ। अनि यो चाहिँ मैले उता राजेन्द्र तुम्बाकोदेखि ल्याएको यो फुल कस्तो राम्रो फुल छ, यसलाई भुइँमा हो रोप्नुपर्ने चाहिँ, तर मैले पहिला चाहिँ बाँच्दैन होला भनेर गमलामा रोपेको थिएँ। यो फुल चाहिँ बाँचेको छ, यसलाई भुइँमा सारिदिनु पर्ने छ। तर कहिले हो अब पानी परेको बेलामा होला, भुइँमा रोपेपछि फेरि स्याहार पुग्दैन, मर्छ। अब चाहिँ मैले मेरो भान्जालाई क्यामेरा पक्राएँ।
पनि बन्यो पाखामा रमाउनेमा बनाइदिनु न यहाँ।
ल अहिले नै, ए ल ल ल, बहिनीले चाहिँ भिडियो बनाइदिनु भन्नुहुँदैछ, म बनाइदिइहाल्छु नि भिडियो त।
अहिले नै।
अनि यति छिटो छिटो काम सकिन्छ, हाम्रो काम सकियो पनि। अनि तपाईँहरूले चाहिँ मेरो भिडियो हेरेर इन्जोय गर्नुभएको छ छैन, प्लिज कमेन्ट गर्नुहोला। अनि तपाईँहरूलाई चाहिँ मेरो जिन्दगी देखेर, मैले काम गाउँमा आएर काम गरेको देखेर तपाईँहरूलाई कसलाई आफ्नो दिन फर्केको याद आयो, प्लिज कमेन्ट गर्नुहोला भन्दै म चाहिँ तपाईँहरूमाझ फेरि पनि बिदा लिन चाहन्छु। आगामी दिनमा म योभन्दा राम्रो राम्रो भिडियोहरू ल्याएर तपाईँहरूमाझ उपस्थित हुने नै छु भन्दै फेरि पनि म तपाईँहरूमाझ बिदा हुन चाहे। हस्त धन्यवाद, बाई, टेक केयर। तपाईँहरूले माया गरेकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि यस्तै छ भिडियोहरू चाहिँ अलिक हेरिदिनु होला भन्न चाहन्छु। पहिलाको जत्तिकै हेरिराख्नु भएको छैन, किन हो कस्तो हो। अनि मैले चाहिँ बोलेकोहरू कस्तो के भइरहेछ, तपाईँहरूलाई मन परेको छैन यदि भने के चाहिँ गर्नुपर्ने हो त, मैले के सुधार गर्नुपर्ने हो, प्लिज मलाई भनिदिनु होला भन्दै म चाहिँ तपाईँहरूमा फेरि पनि बिदा हुन चाहे। हस्त धन्यवाद, bye, take care, love you.